ॐ ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमि वन्दे नेपालमातरम्। दर्शकवृन्द नमस्कार, हार्दिक हार्दिक सुस्वागतम। हाम्रो फेसबुक र युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्छु। म एस्ट्रोलोजर रविन्द्र पराजुली। दर्शकवृन्द, म आज यहाँहरूमाझ कुराकानी गर्न गइरहेको छु 2079 सालको फागुन महिनामा कुन कुन राशिहरूलाई के कस्तो राशिफलले सङ्केत गरेको छ, ग्रह गोचरको प्रभाव, मासिक राशिफल लिएर यहाँहरूमाझ आएको छु। मासिक राशिफलमा धेरै ग्रहहरूको प्रभाव हुन्छ। सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु यी ग्रहहरूका राशि परिवर्तन, स्थान परिवर्तन, भाव परिवर्तनले हाम्रो जीवनमा पनि धेरै परिवर्तनहरू ल्याउँछन् र ती ग्रहगोचरको प्रभावले हाम्रो कुन कुन क्षेत्रलाई स्तरोन्नति गराउँछ, कुन कुन क्षेत्रमा बाधा आउँछ, कहिले दाम्पत्य जीवनमा प्रभाव आउला, कहिले शिक्षामा प्रभाव, कहिले स्वास्थ्यमा प्रभाव, कहिले स्वदेश तथा वैदेशिक क्षेत्रमा समस्याहरू, कहिले तिनै क्षेत्रका सफलताहरू, यी यावत जिज्ञासाहरू लाग्नु हामीलाई स्वाभाविकै कुरा हो। यो विषयवस्तुमा कुराकानी गर्नलाई म यहाँहरूमाझ जोडिएको छु राशिफल विशेष कुराकानीमा।
मेष राशि।
मेष राशि हुने मानिसहरूलाई 2079 साल फागुन महिनामा अत्यन्तै राम्रो समय रहेको देखिन्छ। विजय प्राप्तिको समय छ यहाँलाई। त्यस्तै गरी स्थान लाभ हुने सम्भावना अत्यन्तै राम्रो देखिएको छ। धार्मिक क्षेत्रमा लाभहरू हुनेछन्। रोग नाश भएर जाने महिना रहेको छ। आर्थिक पक्षहरू महिनाको शुभारम्भबाट नै यहाँहरूलाई एकदम सकारात्मकतर्फ अगाडि जानेछन्। विभिन्न प्रकारको व्यापार व्यवसायको थालनी यहाँले गर्न सक्नुहुने महिना रहेको छ। त्यस्तै गरी विभिन्न प्रकारका राजनैतिक पीडाहरू यहाँलाई आउन सक्छन्। राजनैतिक क्षेत्रमा भने यहाँहरू अत्यन्तै सतर्कता र सावधानी भएर अगाडि बढ्नुहोला। विभिन्न प्रकारका कलह एवं शत्रुदोष आउन सक्ने सम्भावना यो महिनामा देखिएको छ। त्यस्तै गरी आगोको डर, आगोको कारणले समस्याहरू, चोरको पीडा, त्यस्तै गरी सामानहरू हराउन सक्ने सम्भावनात्मक पक्षहरू यो महिनाको राशिफलले यहाँलाई सङ्केत गरेको छ। आर्थिक पक्षहरू यहाँलाई एकदम राम्रा छन्। आर्थिक उन्नति प्रगतिका पक्षहरू अत्यन्तै राम्रा। स्त्री जातिसँग मिलेर गर्ने कामहरू राम्रा छन्। त्यस्तै गरी स्त्री लाभको महिना छ। विवाह आदिका योगका कुराहरू चल्नेछन्। प्रेममा सफलता मिल्नुका साथै विलासिताका लागि अत्यन्तै खर्च हुने महिना छ। घर जोड्ने, जग्गा जमिन किन्ने, सवारी साधन किन्ने खालका वातावरणहरू यो महिनामा मेष राशिलाई देखिएका छन्। हातमा आएको अवसरलाई तपाईँले प्रयोग गर्न नसकेर केही खिन्नता मनमा प्राप्त हुन सक्ने सम्भावना पनि यो महिनाको राशिफलले सङ्केत गरेको छ। त्यसकारणले कर्म उन्नति प्रगति, आर्थिक दृष्टिकोण यो महिना तपाईँलाई राम्रै देखिएका छन्। ठुलै परिश्रम गरी मेहनत परी दिने शनिले धन, परिश्रम र मेहनत बढी गर्नु परे पनि धन ऐश्वर्यको प्राप्ति र मनमा आनन्द प्राप्त हुनेछ। अझै विशेष प्रकारको लाभ प्राप्ति गर्नका लागि जीवनमा यो महिनामा अझै उन्नति प्रगति गर्छु, विशेष कामको थालनी गर्छु भन्नका लागि यहाँले भगवती देवीको सेवा गर्नुहोला। भगवती देवीको पूजा, दुर्गा देवीलाई सम्झिँदै मनमा ध्यान गर्नुहोला र उनै भगवती जगदम्बिका भगवतीको आराधना, श्री सूक्तको पाठ, त्यस्तै गरी सिद्धकुञ्जीका स्तोत्र पाठ र चण्डी पाठ गर्नुभयो भने तपाईँको फागुन महिना विशेष लाभदायी बन्नेछ।
वृष राशि।
वृष राशि हुने मानिसहरूलाई फागुन महिनामा कर्मक्षेत्रमा विभिन्न प्रकारका ठुला ठुला कठिनाई र पूर्ण जिम्मेवारी लिएर गर्नुपर्ने खालका अवसरहरू, अवस्थाहरू आउनेछन्। काममा बढी मेहनत गर्नुपर्ने महिना रहेको छ। धेरै सङ्घर्ष गर्नु परे तापनि कार्यक्षेत्रमा सफलता पनि यहाँले अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ। सुरुमै रोगको र शत्रुको बाधा व्यवधानबाट यहाँको छुटकारा प्राप्त हुने महिना रहेको छ। आर्थिक पक्षहरू सकारात्मक देखिन्छन्। यहाँलाई यो महिनामा छिटो रिस उठ्नेछ र झोकको वृद्धि हुनेछ, झोक्किने प्रवृत्तिको वृद्धि होला। त्यस्तै गरी उपद्रव बुद्धिको विकास हुने भएका कारणले एकदम सावधानी र संयमित अपनाउनु पर्ने महिना फागुन महिना रहेको छ। हतारमा आएर केही पनि निर्णय गर्दाखेरि ती निर्णयहरूले पछि नराम्रा फलहरू बताउन सक्छन्, नराम्रा फलहरू दिन सक्छन्। सावधानी अपनाउनु होला। पराक्रममा बाधा दिने समय आएका कारणले सतर्कता अपनाउँदै कामहरू गर्नुहोला। नयाँ स्थान प्राप्ति एवं आरोग्यता मिल्नुका साथै आर्थिक उन्नति प्रगतिको महिना पनि रहेको छ। नयाँ नयाँ कर्मक्षेत्रमा कर्म प्राप्तिको महिना रहेको देखिन्छ। धन लगानी गर्दै जाँदा धन लगानी पनि बढ्ने र आर्थिक पक्ष सकारात्मक भए पनि केही कीर्तिमा, आफ्नो पद प्रतिष्ठामा केही क्षति आउन सक्ने, अरूले औँला उठाउन सक्ने, दाग लाग्ने खालका वातावरणहरू पनि यो महिनामा सिर्जना हुन सक्छन्। त्यसकारणले आत्मरक्षाको लागि, इज्जत रक्षाको लागि, कर्म रक्षाको लागि भगवतीको सेवा गर्नुहोस्।
शुक्रको मन्त्र जप गर्नुहोस्। ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। इन्द्रायणी भगवतीको पूजा गर्नुहोला। ओम इम इन्द्रायण्यै नमः यो मन्त्रको जप गर्नुहोला। समग्र पक्ष तपाईँका लागि मध्यम स्तरका रहेका छन्।
मिथुन राशि।
मिथुन राशि हुने मानिसहरूलाई 2079 सालको फागुन महिनामा सोचेका आँटेका कामहरूमा विभिन्न प्रकारका विघ्न बाधाहरू आउने महिना रहेको देखिन्छ। आपत्तिको महिना रहेको छ। यहाँहरूलाई मनमा दुःखले स्थान पाउन सक्ने सम्भावना भएका कारणले धनको लगानी गर्दै हुनुहुन्छ भने अथवा केही किन्दै हुनुहुन्छ अथवा कसैलाई केही सापट्टि दिँदै हुनुहुन्छ, ऋण लगानी गर्दै हुनुहुन्छ भने यी कुराहरूमा विशेष सावधानी अपनाउनुहोला। महिनाको सुरुवात बिन्दुमा नै गर्न लागेका कामहरूमा विभिन्न प्रकारका समस्याहरू तपाईँलाई आइदिनेछन् र झन्झट र झमेला पनि पर्नेछ। नआत्तिनुहोला, बिस्तारै बिस्तारै समस्याहरू मिल्दै जाने महिना रहेको देखिन्छ। विभिन्न प्रकारका सङ्कट एवं दाम्पत्य जीवन र प्रेम जीवनमा उतार चढाव आउन सक्ने, त्यस्तै गरी स्वास्थ्यमा पनि विभिन्न समस्याहरू आउन सक्ने महिना छ। सन्तानको सुख मिल्नुका साथै विजय प्राप्तिको समय यो महिनामा बनेको देखिन्छ। आरोग्यता एवं आर्थिक नोक्सानीको समय भएका कारणले सावधानीपूर्वक कामहरू गर्नुहोला, त्यसमा नै तपाईँको हित हुनेछ। सन्तानको उन्नति प्रगतिमा कमी आउन सक्ने र दाम्पत्य जीवनमा समस्या सिर्जना हुन सक्ने भएका कारणले यो महिनामा लक्ष्मी नारायणको सेवा, ओम नमो भगवते वासुदेवाय मन्त्रको जप, ओम विश्वम विष्णु विश्वकारो भवतः प्रभु आदि विष्णु सहस्रनामको मन्त्र जप गर्नुहोला। तपाईँको समग्र महिना राम्रो रहनेछ।
कर्कट राशि।
कर्कट राशि हुने मानिसहरूलाई फागुन महिनामा स्वास्थ्यका समस्याहरू बढ्दै जाने समय देखिन्छ। मनमा डरको वातावरणहरू सिर्जना होला। दाम्पत्य जीवनमा खटपट आउनुका साथै पार्टनरसिपको व्यापार व्यवसायमा केही सुस्तता भित्रिने समय देखिएको छ। विश्वास गरेका आफन्तजन, साथीभाइ एवं प्रियतमबाट पनि विश्वासघात र भरोसा टुट्न सक्ने महिना रहेको देखिन्छ। विभिन्न प्रकारका कामहरूमा सफलता मिल्नुका साथै नसोचेको आर्थिक लाभ भने तपाईँलाई यो महिनामा हुनेछ। जग्गा जमिन र सवारी साधनमा लगानी गर्ने खालको वातावरण सिर्जना हुन सक्ने महिना यो महिनालाई मानिन्छ। कार्यक्षेत्रमा नयाँ रूप रङ्ग भित्रिन सक्नुका साथै सन्तान सुख मिल्नु र सोचेका आँटेका कामहरूमा विघ्न बाधाहरू मात्र आउने समय देखिन सक्छन्। पारिवारिक कलह र झगडाले गर्दा मनमा अशान्तिको वातावरण पैदा हुने समय देखिन्छ। त्यसकारणले त्यो दोष निवारणार्थ यहाँले भगवान शिवको सेवा, पशुपतिनाथको दर्शन, ओम नमः शिवाय मन्त्रको जप, चाँदीको भाँडामा राखेर पानी पिउने गर्नुभयो भने दोषहरू निवारण हुनेछन् र यहाँको जीवनमा आँटेका कर्महरूमा सफलता मिल्नेछ।
सिंह राशि।
दर्शकवृन्द आउनुहोस् सिंह राशिको बारेमा कुराकानी गरौँ। फागुन महिनामा सिंह राशिलाई वैदेशिक क्षेत्रका यात्राहरूको सम्भावना बढी आएका देखिन्छन्। पश्चिमी देशहरू जाने अवसर, सुवर्ण अवसर यहाँलाई मिल्ला। भ्रमणको योग यो महिनामा देखिन्छ। दाम्पत्य जीवनमा कष्ट आउँछ। त्यस्तै गरी रोग व्याधिको भय अति देखिएको छ। मनमा डर र दुःखको वातावरण सिर्जना हुन सक्ने सम्भावना भएका कारणले दोष निवारणार्थ सूर्यको आराधना गर्नुहोस्। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्। पहिलो हप्तामा नै यहाँलाई यो महिनामा विभिन्न प्रकारका वस्त्र, गहना, उपहारहरू प्राप्ति हुने महिना रहेको छ। शौखिनताका सामानहरू हात पर्ने खालका दिनहरू पहिलो हप्तामा देखिन्छन्। कार्यक्षेत्रमा आफ्नो मान मर्यादा भए तापनि खासै फाइदाको दृष्टिकोणले यो महिना सामान्यता नै देखिएको छ। कष्टपूर्वक भए तापनि कर्ममा विजय प्राप्त हुने महिना छ। सौभाग्य र उन्नतिको सूचक यो महिना रहेको देखिन्छ। यो महिनामा विभिन्न प्रकारका बन्धनादिका समस्याहरू तपाईलाई आइदिन सक्छन् एवं ऋणको वृद्धि, कानुनी झमेला र पुलिसको लफडा, शोक आदिको खबरले मनमा खिन्नता एवं रोगको कारणले मृत्युतुल्य कष्ट मिल्ने महिना रहेको देखिन्छ। व्यापार व्यवसाय एवं दाम्पत्य जीवनमा र वैदेशिक क्षेत्रका कामहरूमा केही रोकावट आइदिन सक्छन्। सावधानीपूर्वक बढी मेहनत गर्नुभयो भने खासै त्यत्रो उत्पात समस्या भने नआउला। यदि त्यस्ता प्रकारका समस्याहरू नपरुन् भन्नको लागि दोष निवारणार्थ शक्तिपीठ भगवतीको दर्शन गर्नुहोस्। गुहेश्वरी, भद्रकाली, मनोकामना, दक्षिणकाली, रक्तकाली, कालिन्चोकी भगवती आदि शक्तिपीठहरूको दर्शन गर्नुहोस्। दुर्गा मन्दिरमा बसेर दुर्गा चालिसाहरू पढ्ने गर्नुहोस्, चण्डी पाठ गर्नुहोला। तपाईँका यी समस्याहरू समाधान भएर तपाईँका मनका इच्छाहरू पूर्ण हुने देखिन्छन्।
कन्या राशि।
कन्या राशि हुने मानिसहरूलाई फागुन महिनामा मनमा आएको दुःख कष्टको वातावरण हटेर जाने महिना छ। शत्रु एवं विरोधीको पीडाबाट मुक्ति मिल्नुका साथै शत्रु एवं रोग दुवैबाट एकै पटक तपाईलाई छुटकारा मिल्ने महिना छ। मनमा प्रसन्नता र आनन्द पनि आउला। पहिलो हप्तामा नै बोलीको प्रभाव त्यति राम्रो नहुन सक्छ, त्यसकारणले तपाईले कम बोल्नुभयो भने राम्रो होला। नयाँ लगानी एवं हातबाट केही नयाँ काम गर्दाखेरि दोस्रो हप्ता मात्रै गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। पराक्रम गरे जस्तो आर्थिक पक्ष त्यति राम्रो उत्तम नबन्न सक्छ। आम्दानीको तुलनामा खर्च र ऋणकै वृद्धि हुने महिना देखिन्छ। यो महिनामा तपाईलाई सानो दुर्घटना आदिका केही समस्याहरूले पनि सताउन सक्छन्। शरीरबाट रगत बग्ने अथवा दाँतमा केही चोटपटक लाग्ने, दाँत भाँचिने लगायतका केही शारीरिक अङ्गभङ्ग आदिका योगहरू यो महिनामा देखिएका छन्। सावधानीपूर्वक सवारी साधनहरू चलाउनुहोला। यो महिनामा स्त्री एवं सन्तानसँग केही मनविचार नमिल्दा कलह र झगडाको वातावरण सिर्जना हुन सक्ने सम्भावना देखिएको छ। त्यसकारणले पहिल्यै सावधानी भएर कम बोल्नु राम्रो हुनेछ अथवा विचारपूर्वक झगडा नगर्नु राम्रो हुनेछ। दाम्पत्य सुख मिल्नुका साथै वैवाहिक कुराकानी चल्ने महिना पनि रहेको छ। यो महिनामा भोज भतेरमा समावेश भइने साइद जुर्ला भने वाहन आदि किन्ने योग यो महिनामा देखिएको छ। रोग र समस्याबाट मुक्ति मिल्ने महिना भएका कारणले सुन्दर युवतीसँग प्रेम हुने समय पनि यो महिनामा देखिन्छ। मनमा प्रसन्नता साथै दाम्पत्य जीवन सोचे अनुरूपको मिल्नेछ। तुला राशि हुने मानिसहरूलाई फागुन महिनामा आफ्ना विरोधीहरू बढ्ने समय छ। तिनीहरूसँग जुझ्न सक्ने आँट भने तपाईसँग सुस्त सुस्त घटेर जानाले केही विरोधीहरूलाई नै आफूलाई जित्ने हुन् कि भन्ने डर प्राप्त होला। शत्रु एवं शोकको समस्या यो महिनामा आउने देखिन्छ। यो महिनामा केही सफलता मिल्ने सम्भावना बढी छन्। त्यसैगरी महिनाको सुरुवातमा नै वस्त्र कपडा अन्नादिको तपाईलाई केही सफलता लाभ आदि मिल्ला। विभिन्न प्रकारका रगतसँग सम्बन्धित समस्याहरू आइदिन सक्छन्। घाउ खटिराको समस्याले तपाईलाई यो महिनामा सताउन सक्छ। मान प्रतिष्ठामा आँच आउने खालका वातावरणहरू सिर्जना हुनेछन्। यो महिनामा घर जग्गा जमिन जोड्ने खालको समय 15 गतिभन्दा पछाडि आउन सक्छन्। त्यस्तै गरी घर परिवारमा परिवारका सदस्यहरूमा खिन्नता र दुःखको वातावरण बन्ने समय देखिन्छ। यो महिनामा के तपाईलाई पिसाबसँग सम्बन्धित समस्याहरूले पनि दुःख दिन सक्छन्। सावधानी अपनाउनुहोला। शत्रु लाग्ने सम्भावना भएका कारणले शत्रुहरूसँग कसैको विश्वासमा परेर काम गर्ने सिलसिलामा विचारपूर्वक गर्नुहोला। मुद्दा मामिलामा फसिने सावधानी अपनाउनु पर्ने योग छ। मुद्दा मामिलाको दोष देखिएका कारणले सावधानी अपनाउनुहोला। राजनैतिक झमेलामा नफस्नु बेस हुनेछ। सन्तानको पीर चिन्ताले सताउन सक्ने भएका कारणले विशेष सावधानी अपनाउनुहोस्। आर्थिक अभाव हुनुका साथसाथै यो महिनामा विभिन्न कलहको शिकार भइन सक्ने भएका कारणले दोष निवारणार्थ भगवती देवीको सेवा, गणेशको पूजा, गणेश अथर्व शीर्ष पाठ, सङ्कट मोचन गणेशको पाठ, त्यस्तै गरी ओम गम गणपतये नमः यो मन्त्रको 21 पटक जप गरेर तपाईले महिनाको थालनी गर्नुहोस्, तपाईलाई राम्रो हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने मानिसहरूलाई फागुन महिनामा रोग व्याधिको वृद्धिको समय छ। मुटुका समस्याहरू तपाईलाई यो महिनामा आइदिन सक्छन्। त्यस्तै गरी साथीभाइ इष्टमित्रमा प्रेमहरू बढेर जाने महिना देखिन्छ। पहिलो हप्तामा नै अनावश्यक धनको क्षति हुन सक्ने सम्भावना राशिले देखाएको छ भने मनमा अशान्ति छाउने हप्ता पनि देखिन्छ। नयाँ लगानी गर्दा विशेष सावधानी अपनाउनुहोला। त्यस्तै गरी पेटको समस्या, पेटको पीडाले तपाईलाई दुःख दिन सक्ने महिना पनि देखिएको छ। असल मित्रहरूको समागम हुनेछ। राजा एवं राज्यबाट डरको वातावरण तपाईलाई यो महिनामा प्राप्त होला। शिक्षामा नसोचेको सफलता तपाईलाई मिल्नेछ। पारिवारिक सुख, आनन्दानुभूतिको समय, धर्म कार्यादिमा लाग्ने समय, सवारी साधन, हात्ती घोडा आदि किनमेल गर्ने खालका शुभ खबरहरू यो महिनामा देखिएका छन्। विशेष प्रकारको सन्तोष मिल्ने समय तपाईलाई राशिफलले सङ्केत गरेको छ। बन्धुबान्धव र सन्तानको उन्नतिले मनमा खुसी छर्ला। सन्तान प्राप्ति एवं वंशवृद्धिको महिना पनि यो महिना वृश्चिक राशिलाई रहेको छ। मित्र, स्त्री र धनका क्षेत्रबाट केही विश्वासघातको वातावरण बन्न सक्ने भएका कारणले विश्वास गर्दा ख्यालपूर्वक विश्वास गर्नुहोला। दोष निवारणार्थ गणेशको सेवा, त्यस्तै गरी यहाँले हनुमानजीको सेवा, ओम हम हनुमते नमः यो मन्त्रको जाप र हनुमान चालिसा पाठ गरेर केही कामको थालनी गर्नुहोला।
धनु राशि,
धनुराशि हुने मानिसहरूलाई फागुन महिनामा पराक्रम बढेर जाने देखिन्छ। मेहनतले गर्दा राम्रा राम्रा अवसरहरू मिल्नेछन् भने स्थान प्राप्तिको समय पनि यो महिनामा देखिन्छ।
आनन्दको महिना बन्नेछ। विभिन्न क्षेत्रबाट सुरुवात बिन्दुमा नै आर्थिक लाभ हुनुका साथै व्यापार व्यवसायमा वृद्धिको महिना पनि रहेको देखिन्छ। अनावश्यक तनावको वृद्धि हुने समय छ। कलह भए तापनि जित भने तपाईँको नै हुनेछ। धातुका काम गर्ने व्यक्तिहरूलाई यो महिना विशेष लाभ होला। आर्थिक लाभ हुनुका साथै अनादरको प्राप्ति पनि यो महिनामा हुन सक्छन्। आर्थिक पक्ष राम्रो बनाए तापनि बन्धुद्वारा केही पीडा मिल्ने खालको, चित्त दुख्ने खालको, चित्त आकुल भएर भ्रान्ति हुने खालको वातावरण बन्न सक्छ। शान्तिको खोजीमा घर परिवार बन्धुलाई नै त्यागेर अलिकति केही टाढाको यात्रा गर्नुपर्ने वातावरण सिर्जना नहोला भन्न सकिन्न। हातमा शक्ति र सत्ता दुवै आउन सक्ने भएका कारणले विशेष प्रकारका साथीभाइसँग मिलेर महत्त्वपूर्ण कामको थालनी हुने महिना देखिएको छ। धन ऐश्वर्यको सुख मिल्ने, पारिवारिक सुख मिल्ने, सवारी साधन, विभिन्न प्रकारका भोग विलासिताका सामग्रीहरू जोड्ने, जग्गा जमिनमा लगानी गर्ने, सेयर मार्केटमा थप केही लगानी गर्ने खालको महिना र कन्सल्टेन्सीहरूसँग आबद्ध भएर वैदेशिक क्षेत्रका कामहरूको थालनी गर्ने खालको महिना तपाईलाई यो महिनामा रहेको छ।
मकर राशि,
मकर राशि हुने मानिसहरूलाई फागुन महिनामा आर्थिक क्षेत्र अलिकति बढी प्रभावित देखिन्छन्। मनमा दुःखको वातावरणहरू सिर्जना हुने छन् भने तपाईको यो महिनामा आँखामा समस्याहरू आइदिन सक्ने सम्भावना देखिएको छ। त्यसकारणले सावधानी अपनाउनुहोला। कर्मक्षेत्रमा उन्नति प्रगति बढेर जाने छ भने पद प्रतिष्ठा वृद्धि आदिको महिना पनि रहेको देखिन्छ। तपाईलाई यो महिनामा सन्तानको पीर चिन्ताले बढी सताउन सक्छ। सन्तानको शोकहरूको खबरहरूले गर्दाखेरि मनमा डर, त्रास र चिन्ताको वृद्धि हुन सक्ने महिना देखिन्छ। शिक्षा क्षेत्र खस्कने छ भने आपसी मतभेदको वृद्धि, मनमा कठोरता आउने, बोलीको कारण सबै रुष्ट हुने खालको समय देखिन्छ। त्यसले गर्दा स्थानको हानि, कार्यक्षेत्रमा नोक्सानी एवं पीडित भएर धनको पनि नोक्सानी हुने महिना देखिन्छ। उत्तरार्ध महिनामा भने मान सम्मान मिल्ने, हातमा अधिकार आउने, स्थान प्राप्ति आदिको समय, मान सम्मान बढ्नुका साथै पदोन्नति आदिको समय पनि राशिफलले सङ्केत गरेको छ। तर शारीरिक रूपमा अस्वस्थता बढ्ला, अङ्गभङ्ग आदिका योगहरू छन्। केही हातखुट्टा भाँचिने, त्यस्तै गरी कुनै शरीरका अङ्गहरूमा पीडा प्राप्त हुने महिना देखिन्छ। शरीरमा जोस जाँगर हराएर जाने, उन्नति प्रगतिका लागि तपाईँले भगवतीको सेवा गर्नु उत्तम मानिन्छ। भगवतीको सेवा गर्नुहोला र भगवतीकै मन्दिरमा काँचो नरिवल, रातो वस्त्र, सौभाग्य आदि अर्पण गर्नुभयो भने दोष निवारण हुनेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुने मानिसहरूलाई फागुन महिनामा यात्राका सम्भावनाहरू बोकेको देखिन्छ। पेटको समस्याले सताउन सक्ने सम्भावना देखिन्छ। डाक्टरलाई देखाउँदा रिपोर्टमा केही पनि नआउने तर आफूलाई पेटको समस्याले सताइरहने खालको महिना देखिन्छ। धनको क्षति हुने महिना छ। त्यस्तै गरी काम गर्ने सिलसिलामा सरकारी क्षेत्रबाट विभिन्न प्रकारका समस्या, झन्झट झमेलाहरू आइदिन सक्छन्। यो महिनामा ज्वरोको समस्या, रक्तविकारको समस्या एवं खराब व्यक्तिको सङ्गत गर्न पुगिने डर भएका कारणले सावधानी अपनाउनु राम्रो हुनेछ। रोगव्याधिबाट पीडित भइए तापनि मान सम्मानमा आँच आउन सक्ने भएका कारणले केही सावधानी अपनाउनुहोला। यता रोगव्याधिबाट पीडित पनि भइने, मान सम्मानमा आँच पनि आउनु भनेको दुवैतिरबाट पीडादायी समय आउनेछ। उत्तरार्ध महिनामा भने विलासिताका लागि आर्थिक खर्च दर वृद्धि भएर जानेछ। आगोसँग सावधानी हुनुहोला। परदेशका आफन्त र साथीभाइको दुःखद खबर सुन्नुपर्ने खालको महिना पनि यो महिना बन्न सक्छ। यस्ता समस्या नपरुन् भन्नका लागि तपाईँले महाकाली, महालक्ष्मी, महासरस्वतीलाई सेवा गर्नुहोला र सरस्वतीको मन्त्र जप, भगवती दुर्गाको सेवा, चण्डी पाठ जप गर्ने, त्यस्तै गरी विष्णु सहस्रनाम पाठ र भगवान सत्यदेव सत्यनारायणको सेवा गर्नुहोस्। सत्यनारायणको मन्दिरको दर्शन अथवा घरमा सत्यनारायणको पूजा गराउनु भयो भने तपाईँलाई केही हद रूपमा नराम्रा दोषहरू निवारण भएर जानेछन्।
मीन राशि,
दशमी अन्तिममा मीन राशिको कुराकानी गरौँ। २०७९ साल फागुन महिनामा मीन राशिलाई के कस्तो राशिफलको सङ्केत छ त? आम्दानीहरू वृद्धि भएर जानेछन्। विभिन्न शीर्षकमा धनको लगानी पनि बढ्दै जानेछ। अनावश्यक तनावको वृद्धि पनि हुन सक्छन्। विभिन्न प्रकारका समस्याहरू तपाईँलाई आउनका साथै ऋणको वृद्धि र रोगको वृद्धि यो महिनामा हुन सक्छ। धनको प्राप्तिको दृष्टिकोणले राम्रो भए तापनि अन्य पक्षहरू मध्यम छन्। त्यस्तै गरी उनीसँग सम्बन्धित काम गर्ने, उनका काम गर्ने व्यक्तिहरू, वस्त्रका काम गर्ने, कपडाहरूका काम गर्ने व्यक्तिहरूलाई, खाद्यान्नका काम गर्ने व्यक्तिहरूलाई विशेष प्रकारको लाभ हुने महिना देखिन्छ। धनैश्वर्यको लाभ र सन्तान सुख मिल्नुका साथै स्त्री लाभ र मित्र सुख हुने महिना यो महिनालाई मानिएको छ। धन एवं बुद्धिको सही सदुपयोग गर्नका लागि मुस्किल परिस्थिति भने तपाईलाई खडा नहोला भन्न सकिँदैन।
आफन्तमा शोकको वातावरण पैदा हुन सक्नेछ। यात्रामा कष्ट र लगानीमा क्षति हुन सक्ने भएका कारणले यो महिनामा तपाईले लगानी गर्ने सिलसिलामा भने सावधानी अपनाउनुहोला। दर्शकवृन्द, ग्रहगोचरको प्रभाव तपाईको यो मासिक फागुन महिनाको राशिफल यहाँहरूलाई कस्तो लाग्यो? राशिफल सँगसँगै ग्रहगोचरको प्रभावले हाम्रो राशिमा प्रभाव त अवश्य पार्छ नै, त्यस्तै गरी हाम्रा जन्मकुण्डलीमा भएका ग्रहका अवस्था अनुसार पनि हाम्रा जीवनमा घट्ने राशिफलका घटनाहरू अझै थपघट हुन सक्छन्। ग्रहगोचरले दिएको प्रभाव सँगसँगै यदि जन्मकुण्डली विश्लेषण गराउन चाहनुहुन्छ, वास्तुका परामर्शहरू चाहनुहुन्छ, धार्मिक यज्ञ अनुष्ठानहरू शुद्ध ब्राह्मण गुरु पुरोहितद्वारा गराउन चाहनुहुन्छ भने र शुद्ध पूजा सामग्रीको यहाँहरूलाई आवश्यकता परेको छ भने जन्मदेखि मृत्यु पर्यन्त आवश्यक शुद्ध पूजा सामग्रीहरू हामीहरूले यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। त्यस्तै गरी तीर्थयात्राका प्याकेजहरू पनि हामीहरूसँग सुरक्षित छन्। यहाँहरूको समग्र महिना सुख, शान्ति र उन्नतिमय व्यतीत होस्। राशिफलले नराम्रो बताएको खण्डमा तपाईहरूले आफ्नो राशिको दोषलाई निवारणार्थ गणेशको पूजा, गुरुदेवसँग सहकार्य गरेर के गर्दा राम्रो, त्योलाई कुन मन्त्र जप गर्दा राम्रो, कतातिर कहिले जाँदा राम्रो, यो समस्याको समाधान पनि अपनाउनुहोला। त्यस्तै मातापिताको आशीर्वाद, गुरुदेवताको आशीर्वाद, कुलदेवताको, पितृदेवताहरूको आशीर्वाद लिएर तपाईँ जीवनमा सधैँ उन्नति प्रगति पथमा चढिरहनुहोस्। यहाँहरू सबैलाई सुस्वागतम, शुभकामना छ। यहाँहरू माझबाट म बिदा चाहन्छु। एस्ट्रोलोजर रविन्द्र पराजुली, नमस्कार।